जुन कन्याममा लागेको कल्चर फुड फेस्टिभल मेला 5 दिनको दौरानमा आज अन्तिम दिन भइसकेको छ र यहाँहरूलाई अब यहाँ अनि अतिथिहरूलाई सबैलाई चाहिँ यहाँ अगाडि बोलाइसकेको छ र अब औपचारिक कार्यक्रम सुरु भइसकेको यहाँहरूमाझ राख्न चाहन्छु। र अब हाम्रो कार्यक्रम एकदमै आज चाहिँ विभिन्न कलाहरू, झाँकी प्रदर्शनहरू, नृत्य गायन क्षेत्रलाई बढी विशेष गरी जोड दिएको छौँ भने आउने पर्यटकहरूले यहाँका रैथाने अथवा स्थानीय तौरबाट पाइने खाद्य सामग्रीहरू अथवा चाहिँ खानाहरूका परिकारहरूलाई चाहिँ निहाल्ने छ र खानु सक्नुहुनेछ है। र अनि फेरि पछि व्यापारीहरूले चाहिँ, व्यवसायीहरूले अनि त्योलाई चाहिँ प्रोफेसनल अथवा चाहिँ पछिसम्मको दीर्घकालीन व्यवसायको रूपमा पनि लाने भन्ने हाम्रो आकाङ्क्षा रहेको छ। र अहिले चाहिँ हामी यतिखेर औपचारिक कार्यक्रमहरू सुरु भइसकेको र यहाँ विभिन्न विद्यालयका विद्यार्थीहरू यहाँ आइसकेको छ र यहाँ स्टेज अगाडि सबै वरिपरि बसिसक्नु भएको छ। र हेर्नुहोस्, आज एकदमै चाहिँ घुइँचो लागेको छ कन्याममा, होइन। यो 5 दिने जुन मेलाको अन्तिम दिन हो, यो एकदमै चाहिँ आज जाडो भए पनि एकदम धेरै हामीलाई पर्यटकज्यूहरूले मन पराइदिनु भएको छ है। सबैजना आउनु भएको छ र यहाँ केही झाँकी पनि प्रस्तुत गर्न चाहन्छु। अहिले यतिखेर देख्न सक्नुहुन्छ स्टेज अगाडि चाहिँ एकदम धेरै पर्यटकहरू आउनु भएको छ अनि उहाँहरू रमाइलो गर्नुभएको छ। आफ्नै गीत ताल सबै सुरमा चाहिँ उहाँहरू आफ्नो आफ्नो किसिमले मनहरू रमाइलो गरिरहनु भएको छ है। र जब यो स्टेजमा थोरै प्रोग्रामहरू केही क्षण स्थगित भएको मौका छोपेर होइन, उहाँहरूकै चोइस, उहाँहरूकै इच्छा अनुसारको गीत लगाएर एकदम धेरै रमाइलो गर्नुभएको छ। हेर्नुहोस् त, ल यहाँ चाहिँ अब देख्न सकिन्छ यो प्राय केही टाढोको पर्यटकहरू हुनुहुन्छ भने केही गोर्खेतिरको झाँकी लिएर आउने सरहरू म्यामहरूलाई देख्न सकिन्छ भने अहिले यतिखेर चाहिँ एकदम धेरै रमाइलो भएको छ है। यो कन्याममा अहिले लगभग लगभग चाहिँ बेलुका साँझ हुन लागिसकेको छ। यो साँझ पखमा अलिकति थोरै जाडो बढेसँगै यो जाडोको दबाईको रूपमा चाहिँ उहाँहरूले एकदम नाचेर डान्स गरेर चाहिँ रमाइलो गरिरहनु भएको छ भने यहाँ हामी देख्न सक्छौँ होइन, यो दृश्यमा चाहिँ एकदम धेरै रमाइलो गरिरहनु भएको छ है। यहाँ हाम्रो पर्यटन व्यवसाय समितिका अध्यक्ष पनि हुनुहुन्छ, यहाँ रेडियो फिकलबाट पनि हुनुहुन्छ होइन सरहरू। अनि म पनि त्यहाँ तम्सेर गएको नि फेरि हेर्नुहोस् त है, म पनि उहाँहरूलाई साथ दिनका लागि यो ठाउँमा प्रवेश गरिसकेको थिएँ होइन। ल हेर्नुहोस् त, सबैजनाले चाहिँ एकदम दामी दामी डान्स गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भने यतिखेर एकदम रमाइलो होइन, कन्याम यो एकदम एकदम रमाइलो एरियाको रूपमा होइन, सदाभन्दा पनि अब यतिखेर चाहिँ कार्यक्रम पनि भएको, मेला पनि भएकोले गर्दाखेरि एकदम राम्रो रमाइलो अनि कहिले पनि नबिर्सिने एउटा स्मरणीय मेलाको रूपमा पनि यसलाई लिन सकिन्छ है साथीहरू। ल हेर्नुहोस् त, कस्तो राम्रो राम्रो डान्स गरिरहनु भएको छ उहाँहरूले होइन। उहाँ सरहरू सबैजना एकदम है दामी दामी गरेर चाहिँ नाचिरहनु भएको छ होइन, सबैले सहयोग गरिरहनु भएको छ। यो मेलालाई चाहिँ एकदम चाहिँ उत्सवपूर्वक तरिकाले चाहिँ सम्पन्न गर्नका निम्ति सबैजनाले साथ दिनुभएको छ र यो एकदम फेरि आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्तै मेलाहरू फेरि सम्पन्न गर्न सक्ने हामीले देखेका छौँ। अहिले यतिखेर देख्न सक्छौँ यो राईहरूको किराँत सिल्ली, यो सिल्ली डान्स यहाँ हामी माझ राखिरहनु भएको छ उहाँहरूले होइन। यो यसलाई चाहिँ किराँत सिल्ली डान्स भनेर भनिने रहेछ। त्यस्तै गरेर यहाँ विभिन्न झाँकीहरू चाहिँ प्रस्तुत गर्ने क्रममा छौँ। अहिले यतिखेर चाहिँ यो सुनारहरूको सिल्ली डान्स रहेको छ। यो चाहिँ एकदम फुर्तीका साथ एकदम रमाइलो यहाँ मनोरञ्जन दिने खालको देखिन्छ र यो चाहिँ जोस अलिक शक्तिवर्धक तरिकाको यो डान्स देख्न सकिन्छ भने यो चाहिँ एकदम फुर्तीका साथ गरेको देखिन्छ होइन। यो अलिकति पक्का पनि विद्यार्थी भाइ बहिनीहरूले प्र्याक्टिस गर्दाखेरि पनि धेरै प्रयास गर्नुभयो होला होइन। हामीलाई यसो हेर्दाखेरि पनि एकदम धेरै रमाइलो लागिरहेको यहाँहरू देख्न सक्नुहुन्छ।
फुड फेस्टिभलको मार्फतबाट पनि कन्याम पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने नगर प्रमुखज्यूको जुन अवधारणालाई हामी कन्याम पर्यटन विकास समितिको तर्फबाट पनि हामी हातेमालो गरेर अगाडि बढ्नु पाउँदा हामी ज्यादै आभार व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै गरेर विभिन्न जातिहरूको झाँकी प्रस्तुत गर्ने क्रममा यहाँ नेवारहरूको यो चाहिँ झाँकी प्रदर्शन भइरहेको छ है। उहाँहरूको पनि नृत्य एकदमै राम्रो देखिन्छ होइन, जोसिलाका साथ छ। यहाँ चाहिँ आफ्नै जात जातिका सबैको आफ्नो कल्चर अनुसारको चाहिँ झाँकीहरू राखिएको छ, नृत्यहरू राखिएको छ। यसमा एकदम हामी सबैजनालाई मात्रै नभएर टाढाबाट पाल्नुभएको पर्यटकज्यूहरूले पनि मनोरञ्जन लिनुभएको हामीले महसुस गरेका छौँ र सबैजनाले एकदम मन पराएर हाम्रो यी झाँकीहरूलाई है सबैले चाहिँ हेरिदिनु भएको छ।
तयारी नगरिकन कार्यक्रमहरू आयोजना गर्दाखेरि कता कता धेरै खाले त्रुटिहरू आज हामीले भोगिरहेका छौँ। आजको यो उद्घाटन सत्रमा पनि भोगिरहेका छौँ। खैर, यो पहिलो पटक भएको कारणले गर्दाखेरि यसलाई आगामी दिनमा सुधार हुँदै जानेछ। झाँकीहरू र खानाहरू प्रस्तुत गर्न नसके पनि यहाँ 5वटा 6वटा जातिहरूको चाहिँ झाँकीहरू र नृत्यहरू प्रस्तुत रहने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
त्यस्तै गरेर झाँकी प्रदर्शनकै क्रममा यो चाहिँ लेप्चा जातिको देख्न सकिन्छ। ड्रेसहरू एकदम यो राम्रो राम्रो देखिन्छ होइन। यो चाहिँ लेप्चा जातिहरूको झाँकीमा पर्ने यो नृत्य रहेछ र यो पनि एकदम राम्रो सान्दर्भिक देखिन्छ होइन। सबैजना पर्यटकहरू वरिपरि बसेर चाहिँ हेरिरहनु भएको छ है, मन पराउनु भएको छ है। हामीलाई पनि खुसी लाग्छ यस्ता विभिन्न जातिका कल्चरहरूका नृत्यहरू लिएर होइन, अनि आगन्तुक पर्यटकहरूलाई चाहिँ खुसी दिन सकियो भने हामी आफै पनि एकदम राम्रो अनि खुसी ठान्दछौँ है। ल सबैजनाले यो दृश्य पनि हेर्दै गर्नुहोला। अहिले यतिखेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो पहिलो दिनको अतिथि, प्रमुख अतिथि र विशेष अतिथिहरू को चाहिँ सम्मान कार्यक्रमदेखि लिएर चाहिँ यहाँ हामीले अतिथिहरूलाई चाहिँ बोलाउने क्रममा छौँ स्टेजमा। र अहिले चाहिँ यो स्टेजमा सबै अतिथिहरूलाई सम्मान गरिसके पश्चात अनि हामी कार्यक्रमहरूको तयारीमा राख्नेछौँ। तर यो भिडियोलाई चाहिँ मैले लास्टतिर अगाडिको भाग र बिचमा बिचैको भाग र अगाडि चाहिँ लास्टको भागहरूलाई मैले सबै भिडियो मिलाएर मैले यो भिडियो मैले बनाएको छु है। यहाँहरूले सबैजनाले हेरेर साथ दिनुहोला। र यो चाहिँ अहिले कन्यामको पर्यटन मेला अहिले यतिखेर लागिरहेको अवस्था हो र त्यो बेलामा चाहिँ सबै पर्यटकहरूले एकदम मनोरञ्जन लिइरहनु भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छ। अहिले यस्तै गरेर चाहिँ यहाँ उद्घोषकज्यूले अतिथिहरूको नाम बोलाइरहनु भएको छ र अतिथिज्यूहरू पनि सबै आउने क्रम देखिरहेको छौँ। यतिखेर चाहिँ अहिले हामी यो कन्यामको फुड फेस्टिभल मेलामा हामी अहिले आइसकेका छौँ र मेरो भिडियोहरू हेर्नका लागि तपाईँहरूले फेसबुकमा कुमार लामामा गएर हेर्न सक्नुहुन्छ। म विशेष गरी चाहिँ यो फेसबुकमा बढी राख्ने हुनाले त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैको काटेर म त्यहाँ भिडियो बनाइसकेको हुन्छु, तर यहाँ चाहिँ अब समग्रमा एकमुष्ट रूपमा बनाएको छु है त। यहाँ देख्न सक्नुहुन्छ स्टलहरू। यहाँ चाहिँ यो कोरियनको झन्डा सहित राखेको यो पसल यो कोरियनहरूको हो र उहाँहरूले चाहिँ यो जहाँ यो हामी पर्यटकहरूलाई बेच्नुहुन्छ त्यो पैसा चाहिँ नगरपालिकामा विपद व्यवस्थापनको लागि चाहिँ उहाँहरूले सहयोग गर्ने भनेर चाहिँ उहाँहरूले बताइसक्नु भएको छ र एकदम फुर्तीको साथ विभिन्न परिकारहरू चाहिँ यहाँ हामी माझ राखेर पर्यटकहरूलाई खुसी पारेर चाहिँ उहाँहरूले बेच्नुहुनेछ।
प्रथम कल्चरल फुड फेस्टिभलको तर्फबाट र आज यो सूर्योदय नगरपालिकाले एकदमै राम्रो एउटा कार्यक्रम आयोजना गरिएको छ। उनीहरूमा पनि हुनेछ भन्ने आशा लागेको छ। यो हामीले एउटा कार्यक्रम फुड एन्ड कल्चरल कार्यक्रम गरिराख्दाखेरि यहाँ धेरै समस्याहरू पनि भएको छ अथवा समस्याहरू आइरहेको छ र यसलाई समाधान गर्दै हामी अब आउने दिनहरूमा सिक्दै पनि जानेछौँ भन्ने सरसल्लाहहरू पनि लिएर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो पहिलो दिनमै धेरै जात जातिको झाँकी प्रदर्शनहरू, नृत्यको कार्यक्रमहरू साना साना भए पनि।
ल सबैजनालाई बाई बाई भन्न चाहन्छु। म कुमार लामा भ्लग यहीँ समाप्त गर्न चाहन्छु है। कुमार लामालाई सबैजनाले सब्सक्राइब, कमेन्ट, कस्तो भयो त यो भिडियो भनेर तपाईँहरूले तल कमेन्ट गरिदिनु होला है। सबैजनाले माया गरिदिनु होला है। लाइक मात्रै होइन, कमेन्ट पनि गर्न नछोड्नु होला है। ल यस्तै विभिन्न ठाउँको विभिन्न जातिहरूको होइन नृत्यहरू अथवा सांस्कृतिक कार्यक्रमहरू, झाँकीहरू चाहिँ म यहाँहरूमाझ राख्ने बाचाको सहित आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते, बाई।